म तपाईहरुलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी गजबले तयारी भइरहेको छ। ल हेर्नुहोस्, देशैभरि अहिले कार्यक्रमहरू भइरहेको छ, सङ्गठन विस्तारहरू पनि भइरहेको छ भने अहिले यो बराह क्षेत्र नगरपालिका 6 चक्रघटी सुनसरी पर्दो रहेछ यहाँनिर भने यहाँनिर तयारी गरिरहेको पनि हामी देख्न सक्छौँ। गजबले यहाँनिर हामी देख्न सक्छौँ श्रमदाताहरू यहाँनिर तयारी गर्दै गरेको कार्यक्रमको लागि पानीहरू यसरी हामी देख्न सक्छौँ। ल गजबले यसरी तयारी हुँदैछ, यसरी तयारी। हेलो नमस्ते, हजुरको शुभ नाम? किन हजुरको शुभ नाम? हजुर यहाँकै हुनुहुन्छ? यहाँको स्थानीय हुनुहुन्छ? आज के हुन, आज खास के हो, आज के हुँदैछ जानकारी गराउनुहोस् त, के हुँदैछ आज?
यो हो के?
तपाईँ आउनुहोस् त यहाँनिर।
ए यहाँनिर हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ र स्वागतको लागि भव्य तयारी हुँदैछ।
तयारी गर्दै हुनुहुन्छ। हजुरको शुभ नाम?
हजुर, मेरो नाम कल्पना लिम्बू, बरा क्षेत्र नगरपालिका 8 सैनिक।
तपाईँ श्रमदाता हुनुहुन्छ, यहाँको स्थानीय पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
आज कार्यक्रम कतिको प्रचार प्रसार गर्नुभएको छ यो ठाउँमा?
प्रचार त हामीले गरेकै छौँ।
चक्रघटीको बस पार्कमा छौँ र यो ठाउँमा चाहिँ आज भव्य कार्यक्रम हुन गइरहेको छ, जसले गर्दा पनि यहाँको जुन एरिया क्षेत्रलाई चाहिँ म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यो ठाउँ हो, अत्यन्तै राम्रो छ, सुन्दर छ यो ठाउँ। हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म ठ्याक्कै भन्नुहुन्छ भने बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 6 को बस पार्कमा आइसकेको छु र आज चाहिँ अत्यन्तै ठुलो भव्य चाहिँ यहाँनिर कार्यक्रम हुन गइरहेको छ। र कार्यक्रम चाहिँ के हो भन्दाखेरि श्रम संस्कृति पार्टी बराह क्षेत्र नगर समिति घोषणा कार्यक्रम चाहिँ हुन गइरहेको छ र म अहिले यो कार्यक्रम स्थलमा आइसकेको छु र म तपाईँलाई देखाइरहेको छु। यहाँनिर स्टेज पनि यहाँनिर यसरी तयार गरिएको छ। ल हेर्नुहोस्, यसरी तयार गरिएको छ भने यहाँनिर अहिले कार्यक्रमको लागि चाहिँ यहाँनिर कुर्सीहरू चेयरहरू पनि राखिसकिएको अवस्था छ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ कुर्सीहरू राखिसकिएको छ। एकछिन पछाडि कार्यक्रम भव्य तरिकाले यहाँनिर सुरु हुँदैछ भने म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, तयारी कार्यक्रमको चाहिँ यसरी तयारी भइरहेको छ। चक्रघटीको बस पार्कमा यसरी कार्यक्रम तयारी भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी गजबले तयारी भइरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर चेयरहरू राखिसकिएको छ, कार्यक्रम तयारी हुँदैछ। यहाँनिर श्रमदाताहरू पनि टी सर्ट लाएर चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। यहाँ टी सर्ट लाएर पुरा यहाँनिर कार्यक्रमको तयारी गर्दै गरेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, देशैभरि अहिले कार्यक्रमहरू भइरहेको छ, सङ्गठन विस्तारहरू पनि भइरहेको छ भने यहाँ चाहिँ आज यो घोषणा कार्यक्रम भएकोले गर्दाखेरि पनि आज यहाँनिर यसरी स्टेजहरू बनाइएको छ। म तपाईँहरूलाई स्टेजहरू पनि देखाउँछु। ल हेर्नुहोस्, यसरी स्टेजहरू बनाइरहेका छन्। ल भव्य चाहिँ यहाँनिर कार्यक्रम हुनेछ भरे र अहिले चाहिँ यसरी तयारी गरिएको छ, स्टेजहरू तयारी गरिएको छ। ल हेर्नुहोस्, यसरी तयारी गरिएको छ भने जनहित क्लब अहिले यो बराह क्षेत्र नगरपालिका 6 चक्रघटी सुनसरी पर्दो रहेछ यहाँनिर भने यहाँनिर तयारी गरिरहेको पनि हामी देख्न सक्छौँ। गजबले यहाँनिर हामी देख्न सक्छौँ श्रमदाताहरू यहाँनिर तयारी गर्दै गरेको कार्यक्रमको लागि पानीहरू यसरी हामी देख्न सक्छौँ। ल गजबले यसरी तयारी हुँदैछ, यसरी तयारी। हेलो नमस्ते, हजुरको शुभ नाम? किन हजुरको शुभ नाम? हजुर यहाँकै हुनुहुन्छ? यहाँको स्थानीय हुनुहुन्छ? आज के हुन, आज खास के हो, आज के हुँदैछ जानकारी गराउनुहोस् न, के हुँदैछ आज?
यो हो भन न के?
तपाईँ आउनुहोस् त यहाँनिर।
ए यहाँनिर हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ र स्वागतको लागि भव्य तयारी हुँदैछ।
तयारी गर्दै हुनुहुन्छ। हजुरको शुभ नाम?
हजुर, मेरो नाम कल्पना लिम्बू, बरा क्षेत्र नगरपालिका 8 सैनिक।
तपाईँ श्रमदाता हुनुहुन्छ, यहाँको स्थानीय पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
आज कार्यक्रम कतिको प्रचार प्रसार गर्नुभएको छ यो ठाउँमा?
प्रचार त हामीले गरेकै छौँ होइन, अब आउने कति आउनुहुन्छ होइन, तर प्रचार चाहिँ हामीले गरिरहेका छौँ।
हजुर, अपेक्षा कतिको छ?
अपेक्षा त अब धेरै नै छ, तर अहिलेको यो माहौल देख्दाखेरि अलिकति अलिक आउनुपर्ने हो।
आउनुपर्ने हो होइन?
अब हजुर हजुर हजुर
आशा गरौँ, सकारात्मक सोचौँ होइन? पक्कै पनि अब केही 1-2 घन्टापछि कति बजेबाट सुरु हुने कार्यक्रम भनिएको छ?
हजुर। अब हामीले चाहिँ खास 11 बजे नै भनेर भनेको थियौँ, तर मेयर साहबको उपस्थिति चाहिँ अब यहाँ 12 बजे हो। 12 बजेसम्ममा सायद आउनुहुन्छ होला, सबैजना आइदिनुहुन्छ होला, आउनुहोस् भन्न चाहन्छु।
ए 12 बजे पछाडि आउनुहुन्छ होला भनेर पनि भन्न चाहनुहुन्छ होइन?
हेरिराख्नु भएको छ भने होइन, सबैजना मिलेर जाउँ, मिलेर गरौँ भन्न चाहन्छु।
हजुर, भन्न चाहनुहुन्छ।
हजुर हजुर।
हस् हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले श्रमदाताहरूसँग चाहिँ कुरा गरिरहेको छौँ भने कार्यक्रम यहाँनिर यसरी तयार गरिरहेको पनि हामी देख्न सक्छौँ। ल, यसरी तयारी भइरहेको छ,
हेलो चेक, हेलो।
यहाँ भव्य तयारी भइरहेको छ यहाँनिर।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पूर्व निर्धारित।
यहाँको ब्रा क्षेत्र 6 को अत्यन्तै सुन्दर बस्ती छ यो, जुन म तपाईँहरूलाई देखाइरहेको छु। यो बाटो अत्यन्तै राम्रो सुन्दर बनाइएको छ भने यहाँको चोक असाध्यै राम्रो बनाइएको छ भने यहाँनिर बरको बोट पनि छ, गजबले बनेको छ भने अहिले कार्यक्रम स्थल मा चाहिँ जस यहाँको स्थानीयहरू, यहाँको जनताहरू चाहिँ बिस्तारै कार्यक्रममा आइरहेको पनि हामी देख्न सक्छौँ। र अब केही समयपछि नै धरानको उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष आउँदै हुनुहुन्छ र आज चाहिँ भव्य कार्यक्रम हुन गइरहेको छ, जसले गर्दा पनि आज यहाँ अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ आज यहाँको स्थानीयहरू, यहाँको जनताहरू आउनुहुनेछ र श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको विचारहरू चाहिँ आज सुन्नुहुनेछ भन्दै अहिले आइरहेका छन्। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू जम्मा भइरहेको हामी देख्न सक्छौँ, भेला भइरहेको देख्न सक्छौँ यहाँनिर। ल, मैले तपाईँहरूलाई चाहिँ यो अपडेट गराएँ र बाँकी म भरे तपाईँहरूलाई देखाउनेछु। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी अत्यन्तै सुन्दर ठाउँ चक्रघटीको बस पार्कमा छौँ र यो ठाउँमा चाहिँ आज भव्य कार्यक्रम हुन गइरहेको छ, जसले गर्दा पनि यहाँको जुन एरिया क्षेत्रहरूलाई चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यो ठाउँ हो, अत्यन्तै राम्रो छ, सुन्दर छ यो ठाउँ। म अहिले यो चोकमा आइसकेर चोकबाट चाहिँ यहाँको दृश्यहरू देखाइरहेको छु। यो चक्रघटीको यो बस पार्कमा छौँ हामी। ल हेर्नुहोस्, यसरी चाहिँ कार्यक्रम स्थल यहाँ माथि छ बस पार्कमा भने। ल हेर्नुहोस्, यहाँ चोक छ यसरी। ल, मैले तपाईँलाई यहाँको सबै अहिले कार्यक्रम तयारी भएको दृश्यहरू मैले देखाएको छु। बाँकी कुरा भरे कार्यक्रमको पनि भिडियोहरू म तपाईँलाई देखाउने छु भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। Rai Kailash, Coke online media. Thank you so much for watching.